यार कहिले काहीँ त म पनि फालिदिउँ न हौ पानी यार, बिर्सेँ क्या हौ, पहिला त मारेको हो त यार माछा यार। माछा पोठी माछा यार त है माछा, माछा पक्रियौँ हामीले।
हाल्नु नि छिटो।
ए ला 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 ला, आमामामामा माछा त आज कति हो कति।
यहाँ पनि यहाँ
यहाँ मलाई काम पनि ओह्राइको केटाहरूले झुल समात्ने काम लागेको छ।
आउनेछ
यहाँ हेर्नु नै, यहाँनिर पानी हौ बर्बाद बनायो नि हौ आज। दह्रो मारिन्छ होला भनेको त्यत्रो पानी फाल्यो, भरे त के को दह्रो मार्नु यस्ता पो बनायो हौ। मेरो चाहिँ अब खै काम पऱ्यो जानु पर्ला कि यस्तो छ। अब हेरौँ के हुन्छ, माछा मऱ्यो भने चाहिँ एकछिन मार्ने, होइन भने लाग्दिने हो। नमस्ते सम्पूर्णमा, यहाँहरू सबैजनालाई स्वागत छ। धेरै पछि यहाँहरूसँग फेरि पनि यस युट्युब च्यानल मार्फत भेट्ने जमर्को गरेको छु। अब भने यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने आज चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि चाहिँ अघि मेरो भाइहरू चाहिँ होली पुगिसकेको छ। अब हामी यहाँहरूलाई माछा मारेर देखाउनेछौँ, कसरी मार्छौँ, के गरेर मार्छौँ र कति मार्छौँ माछा सबै देखाउनेछौँ। ल है त, भरे भेटौँ। माछा मार्ने ठाउँमा आइपुगिसकेका छौँ। हाम्रो भाइहरूले यहाँनिर माछा मार्ने तयारी गर्दै गरेको रहेछ। यहाँ हेर्नु है त कसरी मार्दैछ माछा, सबैजनाले हेरौँ है त। आमामा कस्तो अप्ठ्यारो ठाउँ छ भने नि, यहाँ थुनेर झुल लगाएर रोशन र इफानले चाहिँ एकदम तयारी बनाइसकेको रहेछ। मेरो पर्खाइमा बसिरहेको रहेछ। मलाई काम पनि लगाइसक्यो। यहाँ मलाई काम पनि ओह्राइको केटाहरूले झुल समात्ने काम लागेको छ।
आउनेछ।
यहाँ हेर्नु नै, यहाँनिर पानी फ्यालेको फ्यालेकै छ यहाँनिर। अब यो पानी सकेर छप छप माछा समातेको पनि देखाउँछु है त। ल यी पानी फ्याल्दाखेरि नै यहाँ हेर्नु त माछा है, यी पर्नु थालिसक्यो माछा। अब यहाँनिर माछा कति होला भन्ने कुरा त अब कसले अनुमान गर्न सक्छ र अहिलेको जमानामा। यत्रो चित्राहरू पर्नु थालिसक्यो, झन् साह्रो यहाँ माछा त कति होला अब कसले यहाँ कल्पना गर्न सक्ने। यहाँ हेर्नु त माछा आमामा कुदेको, आमामा कति होला नि यहाँ हिले बाल्टीहरू, ए माकुरहरू।
यहाँनिर
ए यसले पानी यहाँनिर कटाउँदैछ, यसले पानी फाल्न आँटेको छ। माछाहरू यहाँनिर आउनु त तयार भइरहेको छ। पक्ड मलाई भनेको भनेको छ माछाले। खै गाउँकै इमान्दार दाजु भएर हो किन मलाई चाहिँ केटाहरूले काम लागेको छैन। मेरो काम चाहिँ यही झुल समात्ने मात्रै हो, अहिले माछा समात्ने हो मेरो काम चाहिँ। यहाँनिर आहा दुर्गा प्रसाद जस्तो हँसाइ भयो क्या हो। यार कहिले काहीँ त म पनि फालिदिउँ न हौ पानी यार, बिर्सेँ क्या हौ, पहिला त मारेको हो त यार माछा यार। माछा पोठी माछा यार त है माछा है माछा माछा त।
हाल्नु नि छिटो। मेरो जेजोलाई काम नगर्नु भनेको आमा गर्छु कि गर्छु अरे लुन त एकपल्ट दिएको नि। आमा ओ कति।
भाइहरूको दुःख देख्न सक्दिनँ नि त हौ म, खानु नभए पनि काम त गर्नु पऱ्यो नि यार।
ल ल ल फालो फालो।
ल है त भाइ माछा ए लगभग लगभग पानी फालेर सकिन आँट्यो। अब इफानको पालि आएको छ। यहाँ त पानी अघि यहाँ माथिसम्म थियो, अहिले यहाँ तल घटेर तल स्याप्प भएको छ। माथिबाट माछा झरेको झरेकै छ माछा। अब चाहिँ के होला जस्तो छ आज।
ए फेरि दुलो पर।
ल है अब पक्रिनु सुरु भयो है। यहाँ हेर्नु न, यहाँ माछा देख्नुभयो यहाँ है, यो माछा। अब यसलाई चाहिँ यसरी छप्प पक्रिनुपर्छ।
यहाँ पनि हो कि यहाँ पनि
यहाँ पनि सिङ्गी माछा देख्नुभयो। माछा पक्रियौँ हामीले। ए ला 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 ला, आमामामामा माछा त आज कति हो कति।
यहाँ पनि यहाँ
यहाँ हेर्नु, भाइले एउटा ट्याङ्ग्री पक्रेको छ।
हो ट्याङ्ग्री पक्रेको अवस्था दाइले। ऊ दाइले माछा पक्रिनु हुँदैछ।
ए साला तिमीलाई पाल्नु सक्दैन भनेर मलाई छोडेको होइन, अब रिग्रेट फिल भयो होला। यहाँ आएर माछा मारेर भए पनि तिमीलाई पाल्छु। यता बच्चा भागिसक्यो फेरि यार।
गुरुङको छोरो माछा मारेर पनि पाल्छ है।
यहाँ बर्बाद बनायो नि हो आज। दह्रो मारिन्छ होला भनेको त्यत्रो पानी फाल्यो, भरे त के को दह्रो मार्नु, यस्ता पो बनायो हौ। मेरो चाहिँ अब खै काम पऱ्यो, जानु पर्ला कि यस्तो छ। अब हेरौँ के हुन्छ, माछा मऱ्यो भने चाहिँ एकछिन मार्ने, होइन भने लाग्दिने हो भाइहरूलाई, भागी पनि नमाग्ने। ए खासै सोचे जति माछा परेन, त्यही भएर हामीले चाहिँ अब छोडिदिएको आजलाई। यहाँ झोल धुँदैछ केटाहरूले होइन। माछा चाहिँ अब खासै छैन। ए आजलाई छाक पुग्यो, आजलाई छाक पुग्यो भन्दा पनि भयो होइन। त्यही भएर आजलाई यति नै। हस् त, अब यो माछा लगेर चाहिँ चट्ट के गर्छन् केटाहरूले, कसरी चाहिँ आज व्यवस्था गर्छन्। अब यस्तै भयो, रमाइलो भयो, जे होस् फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु है, हेरेर साथ दिनु होला है त। ल thank you so much, bye bye.